माछा होस्, भ्यागुता होस्, त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित।
हिजो मात्रै पक्राउ परेका सहकारी ठगीमा अनुसन्धान गर्न पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनलाई रूपन्देही लगियो, यसरी पक्राउ गरियो। गृहमन्त्री रवि लामिछानेले चाले यसपछि अर्को एक्सन। नेपाली काङ्ग्रेसप्रति आक्रामक भए गृहमन्त्री लामिछाने। काङ्ग्रेसले राजीनामा मागेर बेल घेराउ गरेपछि गृहमन्त्री लामिछानेले भने काङ्ग्रेसलाई 9 मिनेट पाठ सिकाउने मन छ। सुन तस्करी प्रकरणमा प्रहरीतर्फै फर्कियो कारबाहीको डन्डा। मन्त्री परिषदका दुईवटा महत्त्वपूर्ण निर्णय। सीआईबीमा हेरफेर, सुनको प्रतिवेदन अगाडि बढ्ने। मनी ट्रान्सफर सञ्चालकमाथि गोली प्रहार गरिएको इटालियन पेस्तोल प्रहरीको कब्जामा। संसदमा गृहमन्त्री विरुद्ध खनियो सुन तस्कर सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निष्कर्षसहित हौसिए गृहमन्त्री रवि लामिछाने। रवि लामिछानेले गरे अब यस्तो घोषणा। माओवादीका 6 नेता पक्राउ पर्दै। लघुवित्तको समस्या समाधान गर्दा अर्थमन्त्री वर्षमान पुनले गठन गरे कार्यदल। पूर्व उपराष्ट्रपतिका छोरा यसरी परे पक्राउ। कावासोती क्षेत्रबाट नियन्त्रणमा लिएको गैँडालाई ट्रक चढाएर पुर्याइयो तमोरताल। गृहमन्त्री रवि लामिछानेको एक्सन देखेर एमाले अध्यक्ष केपी शर्मा ओली पनि खुसी, दिए रविलाई बधाई। उग्र रूपमा काम गर्न आग्रह। राजनीतिक प्रतिशोध साधेर गृहमन्त्रीको राजीनामा मागिएको खुलासा। गृहमन्त्री रवि लामिछानेको दावी, मेरो जवाब सुनेपछि काङ्ग्रेस बेहोस हुन्छ। काङ्ग्रेसलाई सरकारको जवाब, प्रधानमन्त्रीबाट जवाब दिन भाग्नु भएको छैन। गृहमन्त्रीमाथि प्रतिशोध साध्न छाड्नुहोस्। रवि लामिछानेले सुनकाण्डको फाइल खोलेर नेता पक्राउ गर्न थालेपछि दुर्गा प्रसाईको पनि साथ। अगाडि बढ्नुहोस् रविजी, हामी छौँ पछाडि। सुन प्रकरणमा अखिल क्रान्तिकारीका महासचिव दिपेश पुन पक्राउ परेपछि दुर्गा प्रसाई भए खुसी। नेपाली काङ्ग्रेसलाई संसद बैठकमा 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा रहेको रवि लामिछानेको भनाई। विवेकशील अध्यक्ष र रन्जु दर्शना सहित 9 जनालाई प्रहरीले समात्यो। अर्थमन्त्री पुनद्वारा लघुवित्तको समस्या समाधान गर्न 7 सदस्यीय कार्यदल गठन। रवि लामिछाने विरुद्ध आरोपको आधार देखाउन श्रम मन्त्री डीपी अर्यालको चुनौती। आज मध्यरातिपछि लुम्बिनी प्रदेशसभा अधिवेशनको अन्त्य हुँदै सरकार जवाबदेही नहुँदाको परिणाम संसद अवरोध भएको काङ्ग्रेसको निष्कर्ष। काङ्ग्रेसले रवि लामिछाने विरुद्ध आक्रमण गरिरहेको छ, यो अनर्थ छ। वर्षमान पुन एआइजी गेवालले करोड मागे, एसपीको घर बनाउन 60 लाख मागे, जीवन चलाउनेको दावी। र सुन प्रकरणमा सीआईबी प्रमुख बज्राचार्यको गम्भीर त्रुटि हटाएर श्यामलाल गेवाललाई ल्याउने तयारी। अन्तत रवि लामिछानेले फेरबदल गर्न थाले तस्करहरूको नाइके। सुन प्रकरणमा गल्ती गर्ने एसपी र 2 डीएसपी हेडक्वार्टर तानिए। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न भने नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सुन प्रकरणमा गल्ती गर्ने नेपाल प्रहरीका एकजना एसपी र दुईजना डीएसपी प्रहरी मुख्यालय तानिएका छन्। उनीहरूलाई हिजो प्रहरी मुख्यालय तानिएको प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले जानकारी दिएका छन्। सुन तस्करीबारे छानबिन गर्न बनेको उच्चस्तरीय आयोगले कारबाही गर्न सिफारिस गरेपछि एसपी सञ्जय सिंह थापा तथा डीएसपी दय रोगम कुँवर र दुर्गा दाहाललाई प्रहरी प्रधान कार्यालय तानिएको हो। समितिको प्रतिवेदनले एसपी थापा, डीएसपी कुँवर र दाहाललाई कारबाही गर्न सिफारिस गरेको छ। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित आयोगले बिहिबार बुझाएको प्रतिवेदनमा सीआईबीले गरेको अनुसन्धानमा गम्भीर त्रुटि रहेको निष्कर्ष निकाल्दै ब्युरो प्रमुख किरण बज्राचार्य सहितका अधिकृतलाई कारबाही गर्न सिफारिस गरेको थियो। सोही आधारमा हिजो सरकारले बज्राचार्यलाई हटाएर उनको ठाउँमा श्यामलाल गेवाललाई पठाएको छ। बज्राचार्यलाई पनि हेडक्वार्टरको कार्य विभागमा पठाएको छ।
त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि निराधार आरोप लगाइएको दावी गरेका छन्। हिजो शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले सहकारी सम्बन्धी केही प्रश्न गृहमन्त्रीमाथि उठाइएको भन्दै आधार देखाउन चुनौती दिए। उनले सत्तामा आफू रहँदा सबै ठिक र विपक्षमा रहँदा सबै बेठिक भन्नु अनुचित भएको बताए। राष्ट्रपा सभापति लामिछाने विरुद्ध कुनै आरोप र उजुरी नपरेको उनको भनाइ छ। हाम्रो पार्टी सभापति तथा उपप्रधान र गृहमन्त्रीज्यूप्रति जे प्रश्न गरिएको छ, साथीहरूले सहकारी सम्बन्धी केही प्रश्न उठाउनु भएको छ। रवि लामिछाने कुनै सहकारीमा सदस्य छैन भन्ने उहाँहरूलाई थाहा छ। उनले भने, हिजो सत्तापक्ष हुँदै गर्दा सबै ठिक, प्रतिपक्षमा जाने बित्तिकै सबै बेठिक भन्नु त भएन नि। पार्टी सभापतिलाई आरोप कहाँ लागेको छ, कसले लगाएको छ? राजीनामा माग्ने बित्तिकै मन्त्रीहरूले राजीनामा दिनुपर्ने होइन नि, उनले आक्रोश हुँदै भने। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि आक्रमण गरिरहेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका अर्थमन्त्री पुनले कुनै पनि अभियोग पुष्टि नभई नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्नु असान्दर्भिक भएको तर्क गरे। शुक्रबार गृहमन्त्री लामिछाने सहकारी ठगीको मुद्दामा मुछिएको भन्दै नेपाली काङ्ग्रेसले नाराबाजी गर्दै सदन बैठक अवरुद्ध पारेको थियो। संसद भवन परिसरमा सञ्चारकर्मीमाझ मन्त्री पुनले सत्ता समीकरण परिवर्तन हुने क्रम चलिरहनु सामान्य प्रक्रिया भए पनि त्यसैलाई लिएर काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा मागेर गैर जिम्मेवार नहुन बताए। उनले स्वयंपूर्वक सदन सञ्चालन गराउन र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल गराउन सहयोग गर्न पनि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसलाई आग्रह गरेका छन्। गृहमन्त्रीको राजीनामा माग्ने कुरा सान्दर्भिक छैन। उहाँमाथि अभियोग लगाएर वा अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारबाहीको सिफारिस गरेको वा यस्तै खालको विषय होइन। सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ। मन्त्री पुनले भने, जिम्मेवार राजनीतिक दल भएर छिट्टै प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूले संसदमा सुचारू गर्ने विनियोजन बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफललाई सुचारू गर्न सहयोग गर्नुहुन्छ भन्ने मेरो अनुरोध छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले आफूमाथि लगाएको आरोपको जवाब दिने मौकाको पर्खाइमा रहेको र संसदमा 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा रहेको बताएका छन्। सहकारी ठगीमा मुछिएको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले शुक्रबार सदन अवरुद्ध गरेपछि उनले सञ्चारकर्मीमाझ आफूमाथि लगाइएका सबै आरोपको जवाबको मौका पाउन साथ सदनमा नै दिने बताएका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीमाझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले सदनमा मौका पाउने बित्तिकै आफूमाथि उठेका प्रश्नको जवाब दिने बताए। संसदमा विधेयक नै प्रस्तुत गर्न नदिने, कानुन नै बनाउन नदिने हो भने त के गर्न सकिन्छ र? जवाब दिनका लागि तयार छु। जवाब सुनेपछि उहाँहरू बेहोस हुने हो कि भन्ने थाहा छैन। कुन कुरा सडकमा गर्ने, कुन सदनमा गर्ने भन्ने काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? काङ्ग्रेसले आफै पढोस्। उप प्रधानमन्त्री लामिछानेले भने, यसमा मैले जवाब दिन पाऊँ भनेको छु। मलाई सभामुखले रुलिङ भएको एकछिनमा 9 मिनेट 18 सेकेन्डमा यो सबै कुरा क्लियर गरिदिन्छु। रुलिङको प्रतीक्षा गरिरहेको छु। उप प्रधानमन्त्री लामिछानेले आफूले सुशासनको पक्षमा काम गर्दै जाने र त्यसो गर्दा जसले राजीनामा मागे पनि जनताले दिएको म्यान्डेटको शक्तिमा काम गरिरहने बताएका छन्। उनले काङ्ग्रेसलाई 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा रहेको बताएका छन्। उनले सुन तस्करीमा संलग्न जो कोहीलाई पनि कारबाही हुने र त्यसको प्रक्रिया आजबाट सुरु गरिएको जानकारी गराए। हामी गृह मन्त्रालयको तर्फबाट राम्रो कामहरू नागरिकको पक्षमा काम गरिरहन्छौँ। काङ्ग्रेसले राजीनामा they they कि they they भन्ने होला, म आफ्नो काम गरिरहन्छु। उनले भने, अब म संसदमा समय पाएपछि काङ्ग्रेसले उठाएको कुराको वास्तविकता के रहेछ म राम्रोसँग बताइदिन्छु। त्यही कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने काङ्ग्रेसलाई पढाउने इच्छा छ 9 मिनेट 18 सेकेन्डमा। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी र सुन तस्करी प्रकरणमा मुछिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन हिजो पक्राउ परेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका अनुसार प्रहरीले उनलाई धापासीबाट पक्राउ गरेको हो। दिपेश पुनको चिनिया सुन तस्करसँग संलग्नता देखिए पनि प्रहरीको अनुसन्धानबाट बाहिर थिए। सीआईबीले 61 किलो सुन तस्करी प्रकरणमा दिपेशलाई सामान्य सोधपुछ कागज गराएर छाडेको थियो। पछिल्लो पटक दिपेशका दाजु जितेन्द्र र तत्कालीन उपराष्ट्रपति समेत रहेका बाबु नन्दबहादुर पुनको वैदेशिक मामिला विज्ञ जीवन कुमार गुरुङ समेतका व्यक्ति तस्करीबीच संलग्न रहेका प्रमाणहरू बाहिरपछि उनीमाथि अनुसन्धानको दायरामा ल्याउनु पर्ने दबाव बढेको थियो। सहकारी ठगीमा पनि पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशले उन्मुक्ति पाउँदै आएका थिए। बुटौलका 10,000 बचतकर्ताको 78.5 करोड हिनाबिना गरेको प्रकरणमा पनि दिपेश जोडिएका छन्। जीबी राई अध्यक्ष र दिपेश पुन कोषाध्यक्ष रहेको सुप्रिम सहकारीको बचत रकम हिनाबिना गरेका थिए। सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका दुवै छोराको संलग्नता देखेपछि दिपेश पुन पक्राउ परेका हुन्। छोराहरूको संदिग्ध गतिविधि सार्वजनिक हुँदा राज्यको सुविधा लिएर बसेका पूर्व उपराष्ट्रपति पुन किन मौन छन् भन्ने आम जनताको चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले सो सुन तस्करीबारे छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदनलाई जस्ताको त्यस्तै कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। आयोगले बिहिबार मात्रै सो प्रकरणमा जाँचबुझ गरी गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। गृहमन्त्री लामिछानेले शुक्रबार बिहानै सो प्रतिवेदन प्रधानमन्त्री दाहाललाई बुझाएका थिए। एक मन्त्रीका अनुसार शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोगले बनाएको प्रतिवेदनलाई जस्ताको त्यस्तै कार्यान्वयनमा लैजाने निर्णय गरेको जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन आग्रह गरेका छन्। प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै पौडेलले लामिछानेमाथि सहकारी प्रकरण जोडिएको भन्दै राजीनामा दिएर नैतिकता देखाउन आग्रह गरेका हुन्। सांसद पौडेलले हाल 31,000 सहकारीमा 73 लाख बचतकर्ता रहेको उल्लेख गर्दै सहकारी पीडितहरूले आफ्नो बचत फिर्ताको माग गरिरहेको बताए। अनुसन्धानको घेराभित्रै रहेका गृहमन्त्रीले सहकारी पीडितहरूको माग कसरी सम्बोधन गर्न सक्छ भनेर प्रश्न गरेका छन्। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई समाधान गर्न नसक्ने उनको ठहर छ। मेरा मित्र रवि लामिछाने स्वयं सहकारी प्रकरणमा जोडिनु भएको छ। उहाँ आफै गृहमन्त्री भएपछि अनुसन्धान कसरी हुन्छ? त्यसै लामिछानेले राजीनामा दिएर नैतिकता देखाउनुहोस्, यसमा तपाईँको भलाइ हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रमुख किरण बज्राचार्य र अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहितलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, अध्यागमन विभागका तत्कालीन महानिर्देशक अधिकारी र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता सर्वेन्द्र खनाललाई उन्मुक्ति दिएकोमा एआईजी बज्राचार्यमाथि कारबाही सिफारिस भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्र तनहुँमा भएको निर्वाचनमा पूर्व आइजिपी खनाल एमालेबाट उम्मेद्वार थिए। सुन तस्करीमा राजनीतिक, प्रशासनिक र सुरक्षा निकायका शक्तिशाली अधिकारीको जालो तोड्न माग गर्दै तत्कालीन प्रतिपक्षी दल नेकपा एमाले र रासोपाले गत साउनमा एक महिना संसद अवरुद्ध गरेपछि पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको थियो। तर आयोगले सुन तस्करीमा माओवादी र एमालेका नेताहरूमाथि कारबाही नगरेको भन्दै प्रहरीमाथि प्रश्न गरेको छ। सुन तस्करीसँग सोझै सम्पर्कमा रहेको भन्दै अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीलाई आयोगले दोषी मानेको छ। त्यस्तै अनुसन्धानमा लापरवाही गरेको भन्दै CIB प्रमुख बज्राचार्य र अभियोगमा त्रुटि गरेका काठमाडौँका जिल्ला न्यायाधीश वक्ता जनकप्रसाद घिमिरे र वासुदेव शर्मालाई विभागीय कारबाही गर्न आयोगले सिफारिस गरेको छ। पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता सर्वेन्द्र खनाल सुन तस्करीमा संलग्न रहेको बयान आए पनि उनीहरूमाथि सीआईबीले अनुसन्धान नगरेको नेपाल प्रहरी, गृह मन्त्रालय र आयोगका अधिकारीहरूको भनाइ छ। सुन तस्करी सञ्जाललाई सरकारले संरक्षण गरेको भन्दै तत्कालीन प्रतिपक्षी एमाले र रासोपाले आयोगको माग गरेका थिए। वर्तमान सत्ता गठबन्धनमा रहेको एमाले र माओवादीका नेताहरूमाथि अनुसन्धान नगरेको भन्दै प्रहरी अधिकारीमाथि कारबाही सिफारिस भएकाले सरकारमाथि पनि प्रश्न उठेको छ। सीआईबी प्रमुखमाथि कारबाही गर्न सिफारिस भएको छ। सरकारले सीआईबी प्रमुखमाथि कारबाही गर्न सक्छ, तर उनले संरक्षण गरेका माओवादी र एमाले नेताहरूमाथि अनुसन्धान गर्ने पनि चुनौती सरकारमाथि आइलागेको छ। गृहका एक अधिकारीले भने सीआईबी प्रमुखले जोगाएका नेता को हुन्, उनीहरूमाथि स्पष्ट कारबाही भएन भने गृहमन्त्रीमाथि प्रश्न उठ्नेछ। जाँचबुझ आयोगले तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनको संरक्षण र जानकारीमै दुई छोरा जितेन्द्र र दिपेश तथा वैदेशिक मामिला विज्ञ जीवनबहादुर गुरुङ सहितले पटक पटक सुन तस्करी गरेको तथ्य सार्वजनिक भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्री प्रचण्डलाई बुझाएका छन्। आज शुक्रबार बिहान प्रधानमन्त्री लामिछानेले प्रधानमन्त्री दाहाललाई आयोगले तयार पारेको प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले कसैको दबावमा र प्रभावमा नपरी प्रक्रिया अनुसार प्रतिवेदन कार्यान्वयनको ग्यारेन्टी गर्न, जुनसुकै दोषीलाई पनि उन्मुक्ति नहुने र निर्दोष नफस्ने वातावरण बनाउन र प्रतिवेदनले औलाएका सुधारका पक्षमा पनि तत्काल काम अगाडि बढाउन गृहमन्त्रीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री लामिछानेले प्रतिवेदन कार्यान्वयनबारे आन्तरिक परामर्श थालेका छन्। आयोगले बिहिबार गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रमुख किरण बज्राचार्य र अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहितलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, अध्यागमन विभागका तत्कालीन महानिर्देशक अधिकारी र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता सर्वेन्द्र खनाललाई उन्मुक्ति दिएकोमा एआईजी बज्राचार्यमाथि प्रश्न खडा भएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री दाहालले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका छन्। प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन लगायतका विषयमा छलफल गर्न आकस्मिक बैठक बोलाइएको हो। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन र अन्य समसामयिक विषयमा छलफल गर्न प्रधानमन्त्रीज्यूले आज साँझ 6 बजे क्याबिनेट बैठक बोलाउनु भएको छ। सचिवालयका एक सदस्यले भने मन्त्री परिषदले पूर्णता पाएपछि विभागीय मन्त्रीहरूसँग प्रधानमन्त्रीले ब्रिफिङ लिने पनि सचिवालयले जानकारी दिएको हो। आज बिहान उपप्रधान तथा गृहमन्त्री लामिछानेले सुनको अवैध पैठारी तस्करी नियमन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थिए। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले कसैको दबावमा नपरिकन काम गर्न रवि लामिछानेलाई निर्देशन दिएपछि रवि खुसी भएका छन्। पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई समेत पक्राउ गर्न प्रचण्ड नहिचकिचाउने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी सहितका प्रकरणमा मुछिएर गम्भीर प्रश्न उठेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेले पद छाड्नुपर्ने बताएको छ। गृहमन्त्रीबारे निरन्तर एउटा प्रश्न उठिरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि जवाब दिनबाट पन्छिएको आरोप पनि काङ्ग्रेसले लगाएको छ। सभामुख देवराज घिमिरेले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन प्रस्ताव पेश गर्न गृहमन्त्रीलाई समय दिएका थिए। तर गृहमन्त्रीलाई सभामुखले समय दिने बित्तिकै काङ्ग्रेस सांसदहरूले ड्यासबाट उठेर संसद अवरोध गरे। कुनै पनि मन्त्री या सरकारी अधिकारी अनुसन्धान र छानबिनको घेराभित्र पर्नु भएको छ भने संसदमा कुरा उठिसकेको अवस्थामा त्यसबारे प्रधानमन्त्रीले जवाब दिनुपर्छ। बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भन्ने, राज्य अहिले गृहमन्त्रीमाथि छानबिन गर्ने गरी त्यही ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था छ। त्यस्तो मानिनेलाई पदमा बसिरहन नमिल्ने मान्यता संसदमा स्थापित भएको छ। हिजो प्रतिपक्षमा बसेका दलले पनि उठाउनु भएको माग हो। उनले विवादमा परेका मन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि हटाएर आएको भनिसकेकाले गृहमन्त्रीले पद छाड्नुपर्ने बताए। प्रतिपक्षको अपमान गर्ने मेरो आशय होइन, अहिले हामी प्रतिपक्षमा छौँ। हिजोका प्रतिपक्षले उठाएका कुरा हामी उठाउँदैछौँ। उनले भने, आज गृहमन्त्री अनुसन्धानको घेरामा हुनुहुन्छ, हामीले यो कुरा के भयो भनेर जवाब मागेका छौँ, तर प्रधानमन्त्री संसदमा आउँदै नआउने। सभामुखले प्रतिपक्षले उठाएको विषयमा गम्भीर ध्यान आकर्षण भइरहँदा सरकार चाहिँ किन जवाबदेही हुन नसकेको भन्दै लेखकले प्रश्न गरेका छन्। प्रधानमन्त्रीको जवाफ नआएसम्म उपप्रधान तथा गृहमन्त्रीको कार्यसूचीमा प्रवेश गर्न सक्दैनौँ उनले भने, तर विनियोजन विधेयक र प्राथमिकताको सिद्धान्तलाई हामी रोक्दैनौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको पशुपतिनाथ मन्दिर क्षेत्रको बनकालीको जङ्गलमा किशोरीको शव भेटिएको छ। सिन्धुली घर भएर कपन बस्ने 19 वर्षीय सुस्मिता थापा झुन्डिएको अवस्थामा मृत भेटिएकी हुन्। जङ्गलमा झुन्डिएको अवस्थामा शव फेला परेको प्रहरी वृत्त गौशालाका डीएसपी केशव थेबेले जानकारी दिएका छन्। बिहिबार बिहान घरबाट क्याम्पस जान्छु भनेर हिँडेकी उनी सलको पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेकी हुन्। मृतक थापा रिलायन्स एकाडेमीमा पढ्थिन्। कपन स्थित बालुवा खानीमा बस्ने सुस्मिताको मृत्युबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी कपन स्थित बालुवा खानीमा बस्ने गर्थिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू देशका सबै कम्युनिस्टहरू मिलाउने पक्षमा रहेको बताएका छन्। पार्टी निकट महिला भेला तथा प्रशिक्षणलाई सम्बोधन गर्दै उनले आफूलाई कुन पद ओगटेर बस्ने इच्छा नभएको बताए। उनले भने, एमालेमा गएका मुकुन्द नेउपाने र केदार नेउपानेको बेहाल छ। अहिले मलाई सबै कुरा विचार नगरी नफस्नुहोला भन्छन्। हामी देशका सबै कम्युनिस्टहरूलाई मिलाउने भए तयार छौँ, सबै कम्युनिस्टहरूलाई गोलबन्द गराउने भए तयार छौँ। देश बनाउनु छ हामीलाई, कुनै पद ओगटेर बस्नु पनि छैन। हामीलाई प्रधानमन्त्री चाहिएको पनि होइन, पार्टी अध्यक्ष पनि चाहिएको होइन। उनले देशको परिवर्तनमा इमान्दार नेता कार्यकर्ता चाहिएको जिकिर गरे। अहिले हामी नयाँ चरणमा छलफलमा छौँ। सरकारको विषयमा प्रदेशदेखि राजनीतिक नियुक्तिको विषयमा पनि छलफल हुँदैछ, अरू कुराहरू पनि छलफल हुँदैछ। हामीसँग कुन ढङ्गको व्यवहार हुन्छ त्यसमा भर पर्छ। हामी अहिलेसम्म छलफलमा बसिसकेका छैनौँ, छलफल गर्दै जानेछौँ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएका छन्। हिजो बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले राज्य व्यवस्था समितिमा छलफल गर्दा लामिछानेले तत्कालीन अवस्थामा आफूसँग अरू पनि प्रमाण भएको बताएको स्मरण गर्दै आफू कारबाही गर्ने ठाउँमा पुग्दा कारबाही गरेर देखाउन सक्नुपर्ने बताए। उनले गलतलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई फसाउन नहुनेतर्फ वर्तमान गृहमन्त्री लाग्नुपर्ने सुझाव दिएका छन्। उनले आफू विरुद्धका मुद्दाका बारेमा आफूले सांसदहरूलाई जानकारी गराउनु पर्ने पनि उनको भनाइ छ। उनले दाग लागेका मन्त्रीहरूलाई सरकारमा राख्न नहुने बताए। उनले सुन तस्करी सम्बन्धी छानबिन आयोगले बुझाएको प्रतिवेदन सांसदहरूलाई उपलब्ध गराउन माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय हितका लागि सबै दलहरू एकै ठाउँमा हुनुपर्ने बताएका छन्। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 6 नम्बर वडा कार्यालय भवनको हिजो उद्घाटन गर्दै केपी शर्मा ओलीले स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितका मामलामा सबै दल एक हुनुपर्नेमा जोड दिएका हुन्। सुशासनका लागि भ्रष्टाचार नियन्त्रण गर्न र भ्रष्टलाई कारवाही गर्ने मामलामा सबैले मिलेर काम गर्नुपर्छ। उनले भने, विकास निर्माणका काम अगाडि बढाउन देशमा सबैले शान्ति उपभोग गर्न सबै मिल्न जरुरी छ। अध्यक्ष ओलीले नवनिर्मित वडा कार्यालय भवनबाट जनताले सहज रूपमा सेवा पाउनुपर्ने बताए। यस वडा कार्यालयबाट यहाँका जनताले सेवा सुविधा र विभिन्न सहयोग प्राप्त गर्नेछन् भन्ने मलाई विश्वास छ। उनले भने, यहाँका जनताका समस्या समाधानका लागि म पहल गर्दछु। कार्यक्रममा दोधारा चाँदनी नगरपालिकाका प्रमुख किशोर लिम्बूले दोधारा चाँदनीका जनताका समस्या समाधान गर्नका लागि पहल गर्दिन अध्यक्ष ओलीसँग आग्रह गरेका छन्। साथै केपी शर्मा ओलीले अहिलेको सत्ता गठबन्धन लामो समयको प्रयासपछि बनेको भन्दै यो कमजोर नरहेको दावी गरेका छन्। नवौं अधिवेशनको उद्घाटन गर्दै केपी शर्मा ओलीले गठबन्धन भवितव्यमा नबनेको बताए। अहिलेको यो गठबन्धन भवितव्य भएर बनेको होइन। ओलीले भने राष्ट्रियता बचाउन लामो हिसाब किताब गरेर बनाइएको हो, यो कच्चा हुँदैन। ओलीले अहिलेको गठबन्धन रातारात विदेशीले बनाइदिएको भनेर विभिन्न ढङ्गले कुराकानी चलेको बताउँदै त्यसमा कुनै पनि सत्यता नभएको दावी गरे। काङ्ग्रेस माओवादी गठबन्धन बन्दा काङ्ग्रेसले भुइँ छाडेको र अरूको कुरै सुन्नै छाडेको ओलीको भनाइ छ। यो गठबन्धन एकै रातमा पल्टाइयो भनिएको छ। के एक रातमा पल्टाउन नपाइने हो र? उहाँहरूले थाहा पाउँदा ढलिसकेको थियो, तर पहिलेदेखि थियो। अहिलेको गठबन्धन चीनले बनाइदिएको भन्ने गरिएको बताउँदै उनले अगाडि भने, यो हामी आफैले बनाएको गठबन्धन हो। यति काम गर्न चीन अमेरिका चाहिँदैन, हामी आफै सक्छौँ। काङ्ग्रेसले सत्ता बाहेक अरू कुनै पनि कुरा नदेखेका कारण नयाँ गठबन्धन बन्दा उसले चाल नपाएको ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेता तस्कर र स्वार्थ समूहले सरुवा बढुवाका लागि सिफारिस गरे जसको नाम आउँछ उसैलाई कारवाही गर्ने चेतावनी दिएका छन्। 77वटै जिल्लाका सुरक्षा समितिका अधिकारीलाई भर्चुअल निर्देशन दिँदै मन्त्री लामिछानेले सरुवा बुढाको चिट आउने र गल्ती गर्दा बचाउन सिफारिस गर्ने प्रवृत्ति स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले भने, तपाईँहरूको राजनीतिक नेतृत्वसँग सुसम्बन्ध नै रहोस्, तर तपाईँको स्वार्थमा मलाई, मेरो सचिवालयलाई, परिवारलाई सडुवा बुढुवाको चिट आउने, गल्ती गर्दा बचाउन सिफारिस गर्ने विद्यमान प्रवृत्ति स्वीकार्य हुँदैन। अमुक नेता तस्कर स्वार्थ समूहले फलानु मान्छे चाहियो भन्यो भने जसको नाम आउँछ उसैलाई कारवाही गर्छु। मन्त्री लामिछानेले दण्डहीनताको अन्त्य र फरार अपराधीको नियन्त्रणमा तत्काल देखिने गरी काम गर्न सबै जिल्लाका सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएका छन्। मन्त्री लामिछानेले सबैतिर निषेधित क्षेत्र तोक्नु लोकतन्त्रको भद्दा मजाक भएको बताएका छन्। सुरक्षाको बहानामा शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने ठाउँ खुम्च्याउन नहुने उनको धारणा छ। अराजकता र सस्तो लोकप्रियताका लागि अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग भइरहेको छ भने त्यसलाई रोक्न पनि निर्देशन दिएका छन्। तस्करी नियन्त्रण गर्न, सुरक्षा कायम गर्न, प्राकृतिक स्रोतको दोहन नियन्त्रण गर्न र गुण्डागर्दी नियन्त्रण गर्न सबैको निर्देशन कुरिरहनु नपर्ने पनि सुरक्षा अधिकारीहरूलाई स्पष्ट पारेका छन्। समस्या लिएर आउनेको तत्काल काम गरिदिनुहोस्, काम नहुनेछ भने कारण भनेर कन्भिन्स गरिदिनुहोस्। नागरिक समस्या लिएर सिंहदरबार आउनु नपरोस्, समाधान नभएका समस्या तपाईँहरू मार्फत सिंहदरबार आओस्। सेवाग्राही मैत्री भएर प्रस्तुत हुन निर्देशन दिँदै उनले भने, चोटा कोठामा दौडिने काम हाम्रो हो, सेवाग्राहीको होइन। गृह मन्त्रालय हिजो कसरी चलेको थियो थाहा छैन, अब हिजोको जसरी चल्दैन। गृह मन्त्रालयको नेतृत्व फेरिएको महसुस नागरिकले भोलि नै गर्नुपर्छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुसी सेनामा भर्ना भएका थप 7 नेपालीको युवाको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै मृत्यु भएका थप 7 जनाको नाम र ठेगाना सार्वजनिक गरेको हो। मन्त्रालयको अनुसार धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाही, उदयपुरका पदमबहादुर घिमिरे, झापाका गङ्गाराम अधिकारी, बागलुङका जितबहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तानको मृत्यु भएको छ। परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिकहरू भर्ना हुन अनुमति दिने नेपाल सरकारको नीति नरहेको बेहोरा स्पष्ट नै छ। त्यसैगरी यस मन्त्रालयको मिति 2080 8 महिना 18 तथा मिति 2080 9 महिना 4 मा प्रकाशित गरेका प्रेस विज्ञप्तिहरू मार्फत सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्नु परेमा नो अब्जेक्सन लिएर यात्रा गर्ने प्रावधान मिलाइएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूलाई नेपाल फिर्ता गराउन नेपाल सरकारले उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी राखेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरानबाट भोजपुर जाँदै गरेको जीप उदयपुरमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। धरानबाट जाँदै गरेको को 1 ज 2593 नम्बरको जीप उदयपुर र भोजपुरको सिमाना बेलका नगरपालिका मैना मैनी नजिकै दुर्घटना भएको हो। दुर्घटनास्थलमा रहेका इलाका प्रहरी चौकी हसनपुर भोजपुरका असै खड्कबहादुर श्रेष्ठले दुर्घटनामा घाइते भएका 7 जनालाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको जानकारी दिए। अहिले 7 जनाको शव निकाल्ने प्रयास भइरहेको असाईले बताए। जीप सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीको भनाइ छ। थप अनुसन्धान के कारणले दुर्घटना भयो जे भन्ने यसबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ भने चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।